नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। म विनिता थापा। ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपालका नयाँदेखि पुराना राजनीतिक दलहरू फागुन 21 मा हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै उत्तम तयारीका साथ मैदानमा उत्रिएका छन्। निर्वाचन नजिकिँदै जाँदा दलहरूले मतदाता आकर्षित गर्न आक्रामक प्रचार प्रसार पनि सुरु गर्ने तयारी गरेका छन्। निर्वाचनको मिति नजिकिँदै जाँदा दलहरूले चुनावी रणनीति निर्माण गर्दै जनतासँग नजिक हुँदैछन्। दलहरूले आफ्ना एजेन्डा र घोषणापत्रलाई मतदातामाझ पुर्याउन आक्रामक प्रचार प्रसार सुरु गरेका छन्। देशका विभिन्न स्थानहरूमा घर दैलो कार्यक्रम तथा भेटघाट अभियान सञ्चालन भइरहेका छन्। सामाजिक सञ्जाल र सञ्चार माध्यम मार्फत पनि दलहरू सक्रिय रूपमा मतदाता आकर्षित गर्न जुटेका छन्। यता लोकतान्त्रिक व्यवस्थामा हरेक नागरिकको सहभागिता सुनिश्चित हुने गरी मतदान प्रक्रियामा सहज सहभागिताको व्यवस्था मिलाउनु राज्यको दायित्व हो। तर नेपालमा हरेक चुनावमा मतदाताको ठूलो हिस्सा मतदान गर्नबाट वञ्चित हुने गरेको छ। फागुन 21 को चुनावमा पनि करिब 60 लाख नागरिक मतदानबाट वञ्चित हुन सक्ने देखिएको छ। आजको ग्लोबल स्पेशलमा हामी यिनै विषयमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। दर्शकवृन्द, अमेरिकाले अन्तरिक्षबाट आफ्नो देशको राष्ट्रपति निर्वाचनमा मतदान गर्न सक्ने व्यवस्था मिलाइसकेको छ। यस्तो प्रविधिको युगमा देशभित्रै र बाहिर रहेका करिब 60 लाख नेपाली भने मतदान गर्नबाट वञ्चित हुन सक्ने अपुष्ट तथ्याङ्कले देखाइरहेको छ। देश बाहिर बस्ने नेपालीले समेत मतदान प्रक्रियामा सहभागी गराउनु पर्ने बहसको बीच नेपालमा भने वडाभित्रैको अर्को मतदान स्थलमा पनि मतदान गर्न मिल्ने व्यवस्था हुन सकेको छैन, जसले गर्दा हरेक पटकको निर्वाचनमा ठूलो संख्यामा नेपालीहरू मतदानको अधिकारबाट वञ्चित हुँदै आएका छन्। यसको समाधानका लागि जटिल कानुनी प्रक्रिया बाधक भएर यसपालि पनि करिब 1/3 बढी नागरिकले आफ्नो मताधिकार प्रयोग गर्न नमिल्ने देखिएको छ।
अमेरिकाले अन्तरिक्षबाट आफ्नो देशको राष्ट्रपतीय निर्वाचनमा मतदान गर्न सक्ने व्यवस्था मिलाइसकेको छ। यस्तो प्रविधिको युगमा देशभित्रै र बाहिर रहेका करिब 60 लाख नेपाली पनि मतदान गर्नबाट वञ्चित हुन सक्ने अपुष्ट तथ्याङ्कले देखाइरहेको छ। देश बाहिर बस्ने नेपालीले समेत मतदान प्रक्रियामा सहभागी गराउनु पर्ने बहसहरूको बीच नेपालमा भने वडाभित्रैको अर्को मतदान स्थलमा पनि मतदान गर्न मिल्ने व्यवस्था हुन सकेको छैन, जसले गर्दा हरेक पटकको निर्वाचनमा ठूलो संख्यामा नेपालीहरू मतदानको अधिकारबाट वञ्चित हुँदै आएको छ। यसको समाधानका लागि जटिल कानुनी प्रक्रिया बाधक भएर यसपालि पनि करिब 1/3 बढी नागरिकले आफ्नो मताधिकार प्रयोग गर्न नमिल्ने देखिएको छ। निर्वाचन सम्बन्धी वर्तमान कानुनले मतदातालाई सम्बन्धित स्थानीय तहको तोकिएकै मतदान स्थलमा भौतिक रूपमा उपस्थित भई मात्र मतदान गर्न पाउने व्यवस्था गरेको छ। निर्वाचनमा खटिएका कर्मचारी र सुरक्षाकर्मीको हकमा भने आफू खटिएको मतदान केन्द्रमा समानुपातिक तर्फको मतदान गर्न पाउने व्यवस्था छ। निर्वाचनमा खटिएका कर्मचारी, सुरक्षाकर्मीसँगै कारागारमा रहेका कैदीबन्दी र ब्यारेकमा रहेका सेना वा प्रहरीले पनि समानुपातिक प्रणालीतर्फ देशभरिबाट मतदान गर्न पाउँछन्। तर करिब 1 लाख नेपाली सेना, त्यति नै संख्यामा प्रहरी र शिक्षक कर्मचारीहरू समेत प्रत्यक्षतर्फको मतदानबाट वञ्चित हुने देखिएको छ। अन्यको हकमा भने भौतिक रूपमा सम्बन्धित मतदान केन्द्रमा उपस्थित हुनुपर्ने बाध्यकारी व्यवस्था र प्राविधिक तयारी नपुग्ने भएका कारण फागुन 21 को चुनावमा पनि करिब 60 लाख बढी नेपाली नागरिकले मतदान गर्नबाट वञ्चित हुन सक्ने अपुष्ट तथ्याङ्कले देखाएको छ। मतदाता नामावली रहेको तर निर्वाचन क्षेत्र बाहिर अध्ययन वा रोजगारी व्यवसायका लागि बसोबास गर्ने लाखौं मानिसहरू हरेक निर्वाचनमा मतदानबाट वञ्चित रहँदै आएका छन्। मतदानका लागि लामो यात्रा वा ठूलो खर्च बेहोर्न बाध्य मानिसहरू मतदान प्रक्रियामा सहभागी भएका हुँदैनन्। यसपटक केन्द्रीय तथ्याङ्क विभागका अनुसार 74,56,000 जना अर्थात् देशको 18 वर्षभन्दा माथिका मानिसहरूको कुल संख्याको 38.6% मानिसहरू आफ्नो स्थानीय तह वा जिल्ला बाहिर बसोबास गर्दै आएका छन्।
पछिल्लो जनगणना अनुसार 18 वर्षभन्दा माथिको उमेरका अर्थात् मतदाता उमेरका मानिसहरूको जनसङ्ख्या 1 करोड 92 लाख छ, जसमध्ये 28 लाख अर्थात् करिब 15% मानिसहरू आफ्नो गाउँ छोडेर अर्को स्थानीय तहमा बस्दै आएका छन्। थप 46 लाख अर्थात् 24% मानिसहरू आफ्ना जिल्ला बाहिर बसोबास गर्दै आएका छन्। कतिपय तथ्याङ्क अनुसार करिब 60 लाख मानिस मतदान गर्न नपाउने गरी घर बाहिर बसोबास गर्दै आएका छन्। तीमध्ये करिब 40 लाख बढी देश बाहिर रहेका छन्। यसरी कुल मतदाताको 31% मानिस फागुन 21 को चुनावी प्रक्रियामा प्रत्यक्ष रूपले सहभागी नै हुने छैनन्। 2079 सालको चुनावलाई आधार मान्ने हो भने यस्तो संख्या अझै बढेको देखाउँछ। 2079 सालको निर्वाचनमा जम्मा 1,79,88,570 मतदाता थिए। त्यसमध्ये 61% अर्थात् करिब 1 करोड 9 लाख हाराहारीमा मत खसेकोमा समानुपातिकतर्फ करिब 1 करोड 3 लाख 79 हजार मत सदर भएको तथ्याङ्क निर्वाचन आयोगको छ। अर्थात् अघिल्लो चुनावमा पनि करिब 39% मतदाताले आफ्नो प्रतिनिधि छान्ने प्रक्रियामा सहभागी नै हुन सकेनन्। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।
दर्शकबिन, चुनावको मिति नजिकिँदै जाँदा राजनैतिक दलका नेताहरूको सक्रियता थप बढेको छ। तर रासोपा सभापति रवि लामिछाने भने बिहिबारदेखि मात्रै चुनावी गतिविधिमा सहभागी भएका छन्। रवि लामिछाने र बालेन शाह एकसाथ जनकपुर गएर रासोपाको पहिलो चुनावी सभामा भाग लिएका थिए। सोही सभामा सहभागी हुन जाने क्रममा लामिछानेको खुट्टामा चोट लागेपछि स्वास्थ्य लाभ गरिरहेका लामिछाने त्यस यता सार्वजनिक कार्यक्रममा देखिएका छैनन्। चितवनमा बिहिबारबाट भने लामिछाने सार्वजनिक कार्यक्रममा सहभागी भएका छन्।
रासोपा केन्द्रीय सभापति रवि लामिछाने बिहिबार चितवनबाट चुनावी कार्यक्रममा सहभागी हुने भएका छन्। चितवन 2 का उम्मेद्वार समेत रहेका लामिछाने माघ 4 जनकपुरको चुनावी सभापछि उनी कुनै कार्यक्रममा सहभागी भएका थिएनन्। करिब 19 दिनपछि आफ्नै चुनावी क्षेत्र चितवन 2बाट चुनावी कार्यक्रममा देखिएका हुन्। बिहिबार उडेर चितवन पुगेका उनी घण्टी बजाउँदै जहाजबाट बाहिर निस्केका थिए। बिहिबार रासोपा सभापति लामिछाने चितवन आउने खबर पाएका उनका समर्थक तथा शुभेच्छुकहरू भरतपुर विमानस्थलसम्म स्वागतका लागि पुगेका थिए। विशेष गरेर चितवन 2 का मतदाता र पार्टीका शुभेच्छुकसँग लामिछानेले आफ्नै निवासमा भेटघाट गर्ने कार्यक्रम रहेको उनको सचिवालयले जनाएको छ। स्वास्थ्यमा केही समस्या भएकाले सावधानी अपनाउन चिकित्सकको सुझावलाई ख्याल गर्दै लामिछानेले पार्टीका नेता तथा कार्यकर्ता र शुभेच्छुकहरूसँग आफ्नै निवासमा भेटघाट गर्ने जनाएको छ। रवि लामिछानेले चितवनको लङ्कु लक्ष्मीनारायण मन्दिरमा पूजापाठ गरी भरतपुर 11 विशाल चोकको घरमा गृह प्रवेश गरेका थिए। चितवन पुगेका रविसँग रासोपा नेता हरि ढकाल र सोभिता गौतमले भेट गरेका छन्। लामिछानेले पर्सा जिल्ला अदालतमा रहेको सहकारी ठगी मुद्दा प्रक्रियाका कारण निर्वाचन अधिकृतको कार्यालय पुग्न सम्भव नभएपछि माघ 6मा वारिस मार्फत उम्मेद्वारी दिएका थिए। त्यस दिन साँझपख केही बेर भरतपुर आए पनि त्यसपछि उनी सार्वजनिक कार्यक्रममा देखिएका थिएनन्। बिहिबार चितवन पुगेपछि लामिछाने अलि दिन उतै रहने कार्यक्रम छ। चितवन 2मा लामिछाने 2079को आम चुनाव र 2080 वैशाखको उपनिर्वाचनका उम्मेद्वार भएर दुवै चुनावमा फराकिलो मतान्तरसहित विजयी भएका थिए। यो पटक चितवन 2मा लामिछाने सहित 23 उम्मेद्वार चुनावी मैदानमा छन्। यो पटक चितवन 2मा लामिछाने सहित 23 उम्मेद्वार चुनावी मैदानमा छन्। ग्लोबल टेलिभिजनका लागि बुना घिमिरे, काठमाडौँ।
दर्शकबिन, रासोपाका सभापति रवि लामिछाने चितवन पुगेका छन् भने उनले चितवन क्षेत्र नम्बर 2 का मतदाता तथा आफ्ना शुभेच्छुकहरूसँग भेटघाट गरेका छन्। बिहिबार रासोपा सभापति लामिछाने चितवन जाने खबर पाएपछि उनका समर्थकहरू तथा शुभेच्छुकहरू भरतपुर विमानस्थलसम्म स्वागतका लागि पुगेका थिए। दिउँसो विमानस्थल पुगेका रासोपा सभापति लामिछानेले घण्टी बजाउँदै विमानस्थलबाट बाहिरिएका थिए। उनी चितवन पुगे लगत्तै उनका समर्थक र शुभेच्छुकहरूले निकै भिडभाड बढेको थियो।
यसरी रवि साथै अन्य नेताहरूले निर्वाचनको मिति नजिकैसँगै विकास, सुशासन, रोजगारी र आर्थिक सुधारलाई मुख्य मुद्दा बनाउँदै आफ्नो प्रतिबद्धता सार्वजनिक गरिरहेका छन्। यससँगै विपक्षी दलहरूप्रति आलोचना र आफ्नो पक्षलाई बलियो रूपमा प्रस्तुत गर्ने प्रयास पनि देखिएको छ। यसरी राजनीतिक दलहरूको सक्रियतासँगै निर्वाचनको माहौल क्रमशः तातिँदै गएको छ। निर्वाचन आयोगले आचार संहिता पालना गर्न आग्रह गरिरहँदा मतदाताहरू भने दलहरूको प्रतिबद्धता र उम्मेद्वारको योग्यतालाई आधार बनाएर निर्णय गर्ने तयारीमा देखिन्छन्। हस्त, आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।